Hello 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 hello. हजुर।
I love you.
भन्दिनँ, लभ you to. Hello. तै पनि भ्लगर राइडरहरूसँग चाहिँ पहिलोचोटि चढेको।
केटा भएको भए त मैले अघि भ्याइदिइसक्थेँ।
ओहो, मैले उल्टै तिमीलाई लिएर चलिदिन्थेँ। अलिकति ब्रेक लाउँदा बिस्तारै लगाऊ है। हिँड्दा हिँड्दै हेर्नुहोस् गाइजहरू, पानी परेर यस्तो सेक्सी मान्छेलाई देखिसकेन। वेदर खराब भयो, खराब। हेलो सेवा र नमस्ते, welcome back to my new video, new day new भ्लगमा तपाईँहरूलाई welcome छ। आज चाहिँ म छिटी चटक्क त के भन्नु, काठमाडौँ अलिकति ठिक्कको वेदर छ। हाम्रो धरानमा चाहिँ ओभर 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 धेरै नै गर्मी हुन्छ, यहाँ चाहिँ त्यस्तो धेरै गर्मी छैन। थम्बनेल र हाइलाइट देखेर त पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला अहिले चाहिँ म कता जान आँटिरहेको छु भनेर। अहिले चाहिँ हाम्रो अहिलेको एकदमै पपुलर राइडर भेनम, एङ्ग्री अनि नाम त उनीहरूकै ग्रुपहरूसँग चाहिँ आज म पहिलो कोलाब्रेसन, पहिलो भेट मिटअप हुन गइरहेको छु। अब यहाँबाट चाहिँ म रेडी भइसकेँ, निस्किन आँटेको। अनि यो चाहिँ हाम्रो नेपालको ज्याकेट क्या, मैले अस्ति किनेको थिएँ, अनि यो ज्याकेट लाउनु पऱ्यो अब, किनभने कभर त गर्नु पऱ्यो होइन। यस्तो सेक्सी देखिरहेको छ भरे केटाहरूले आँखा सेकेर हैरान बनाउँछ, हैरान हैरान। ठिक्कको प्राइस। यो चाहिँ मैले खासमा हाइकिङहरू जान्छु भनेर लिएर आएको थिएँ, अनि आज लगाउन आँटिरहेको छु यो लुगामा। अलिकति माथिको स्पोर्ट ब्रा अलिकति सुहाएन जस्तो लाग्यो, चेन्ज पो गरौँ कि भइरहेछ हौ। अन्त guys, look at this my outfit, कस्तो देखिरहेछ। यो चक्लेट चाहिँ मेरो साथीले ल्याइदिएको थियो, अनि यो चाहिँ अलिकति लगिदिनु पऱ्यो। मलाई लास्टै भोक लाग्यो क्या।
यो अन्डा खान लाग्यो अनि।
यो चाहिँ तिम्रै अन्डा हो ठकुरीको।
खाऊ खाऊ।
चक्लेट रफेलो। के भयो खुस्को? के फुट्यो?
जिस्केको है गाइस, जिस्केको है छ्या। लास्ट भयो यार, जिस्केको है गाइस। के भिडियो ब्लग हाल्दै क्या हो?
ठकुरीको फुट्यो अरे, रन्क्यो अरे, अनेक अनेक भयो अरे गाइसहरू। अब यहाँबाट चाहिँ उताबाट एङ्ग्री आउँदैछ, अब निस्केको म पनि। अहिले चाहिँ म निस्किसकेँ। भेनम चाहिँ अहिले भरेतिर आउँछ अरे, उसको काम परेर बाहिर भेट अहिले चाहिँ नहुने भयो। एङ्ग्री चाहिँ आइसकेको छ। ओहो तनाव, पहिलोचोटि भेट्दैछु यार। हामी खासमा घुम्नु जाने भनेर प्लान गरिरहेको थियौँ नि त, लोकेसन चाहिँ थाहा भएन मलाई कता हो भनेर, नामै बिर्सेँ क्या। अलिकति गाउँ जस्तो ठाउँ जाउँ न है भनेर भनेको थिएँ क्या मैले। अब केटीहरूसँग जान आँटिरहेको छु राइटमा। गाइसहरू, हेलो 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 हेलो। हजुर।
I love you.
भन्दिनँ, लभ you to. Hello. ओहो,
यस्तो कुराउँदा कुराउँदा गर्ने।
अघि आएछ।
What is this? यही मान्छेले हो है कुराको, यही मान्छेले हो।
हो हो, होइन म कति 5 मिनट 2 मिनट।
2 मिनट।
उयो केटीहरू मात्रै होइन हौ, केटाहरू पनि कस्तो ह्यान्डसम ह्यान्डसम छ हौ बाइकमा त देखिन्छ त हौ। गयो त ह्यान्डसम केटा।
ह्यान्डसम केटा देखेपछि त लालाक लुलुक हुने हो।
अब यो लालाक लुलुक हो, म त हेर केटी हो, तिमीहरूलाई छोडेर भए पनि जान्छु बाइकमा चढ्नु। लु जाउँ, कहाँ जाने अरे हामी?
ए समात डोरीमा बाँधेर उडेर अर्को पुगेको त पुग्दा नि गाह्रो गर्छ।
कहाँ जाने जानु चाहिँ?
जाने भन्नु होइन।
अँ ओहो, अब यो हातमा झुन्डाएर हिँड्नु, चढौँ, थाम्नु सक्छौ नि? एकछिन है पखाइ यहाँ टेक्ने। ओहो लु जाउँ, लु आऊ
त्यस्तै भन्छ नि
सबैको। आमामा, भ्लगर राइडरहरूसँग चाहिँ पहिलोचोटि चढेको।
के गर्ने, केटा भए त उडाइदिन्थ्यो तिमीलाई।
तिमी केटा भएको भए चाहिँ बाँच्थ्यौ जस्तो लाग्छ।
म बाँच्न चाहन्न थिएँ पनि क्या, यस्तो सेक्सी सेक्सी देखेपछि त कहाँ बाँच्नु भन।
ओहो, कहाँ गर्मी भइरहेछ ज्याकेट स्याकेट लगाएर।
केटा भएको भए त मैले अघि भ्याइदिइसक्थेँ।
ओहो, मैले उल्टै तिमीलाई लिएर चलिदिन्थेँ। दामी मजा आयो।
मजा आयो साथी।
मजा आयो, मजा आयो, मजा आयो। ओइ कपाल त दामी रहेछ त।
छैन नि, सबै चिकित्साको कपाल त।
म त लट्टा पर्छ भनेर यहाँ कपाल सबै भित्र खाँदेर आएको छु।
यस्तो केटी आउँदैछ कि छैन हौ?
हँ?
त्यो केटी आउँदैछ कि छैन हौ?
ओइ छैन त। आँखा बिग्रेको हो कि जो बाइकमा देख्यो कि त्यो केटाहरू कम्ती ह्यान्डसम ह्यान्डसम देख्दिनँ। आम्मामामा के भएको होला नि गाइजहरू, तनाव छ यार। सबैलाई उठाइदिउँ जस्तो लाग्छ घरिघरि त। ताल पऱ्यो भने त उठाइदिन्थ्यो हौ म त। त्यो सेक्सी भइदिउँ क्या हौ।
सेक्सी भइदेऊ।
होइन, अलिकति आफूलाई गर्मी भएको फिल भयो कि हट हट।
भइदेऊ त डार्लिङ, सेक्सी भइदेऊ।
यो माइक चाहिँ कहाँ एकछिनै ठिक होइन, साँच्चीकै पसिना आयो कि अब सेक्सी नै भयो ल गाइजहरू। फेरि काँडा पो उड्न थाल्यो त। आयो
हेन्डसम केटा देखेर हो कि क्या हो?
गयो त उता एक्लै फिल्ले जाँदैछ।
अब गर्मी भएर आएको, पऱ्यो, झन् टाढा हुन्छ।
राइडरहरूसँग हिँड्नु जस मजा आउँदो रहेछ। म त काठमाडौँ आएर के चाहिँ फिल गर्दिनँ भन्नु न। ओहो, घरि केटा हेरेर रमाइरहेको हुन्छ, घरि केटीहरूसँग पुरा। ओइ ओइ एकछिनै, ओइ कस्तै ह्यान्डसम केटा हो। गयो बाइकमा।
अर्काको बुढा चाहिँ मन नपराउ है साथी,
अर्काको बुढा त हेर्दिनँ पनि हौ।
गाह्रो हुन्छ नि फेरि।
ए ओइ तिमीले फेस रिभिल गरेको छ कि छैन हौ? गरिसकेको? ल अब त्यसो भए यता मेरो भ्लगमा पनि तिम्रो फेस रिभिल हानिदिनु पर्यो अहिले सीमा। हो अब यो कपाल झाडुको जस्तो हुन्छ कि, अलिकति ब्रेक लाउँदा बिस्तारै लगाऊ है।
साथी टाँसिएन मसँग पनि।
आयो नटासिने।
म पनि अलिअलि मजा लिउँ न।
अब केटीले पो मजा लिन्छु भन्छ हौ। ब्रेक लाउँदाखेरि भरे प्याचक्कै बनाइदियो भने त छैन त अनि सम्पत्तिहरू तनाव हुन्छ। ओइ हेर न कस्तो ह्यान्डसम केटा त होइन होला, आँखा मात्रै रहेछ। ए आज केटीले चाहिँ मेरो प्याचक्कै बनाइदिन्छ जस्तो छ।
म मजा लिँदैछु क्या,
ओ ओ ओ होइन, जानी जानी म ब्रेक हान्दैछु क्या त्यसको बाजे।
अलिकति मजा लिनु परेन त।
ओहो टाँसी नै दिन्छु बरु। कता हौ कता हौ कता के के हुँदैछ?
ओ यहाँ त आज मेला लाग्ने दिन हो त, आज शनिबार होइन र?
कहाँ मेला लाग्छ?
है?
ओइ केटीले सुटुको सुटुको मजा लिँदैछ यहाँ मेरो। ओ यो के हो त्यहाँ?
ओ आज शनिबार होइन?
अँ ओ उल्टो भइरहेको छ कि यहाँ, उल्टो भइरहेको छ।
केटी भयो भने तर कहाँ छोड्नु त नि हौ। अनि
ओहो आज केटी
म बिर्सिन्छु क्या, म पनि केटी हो भनेर फेरि।
आज बर्बाद बनाउँछ जस्तो छ मलाई।
ब्रेक हाने हानी गऱ्यो भने त
यो राइडरहरूले मजा लिने रहेछ लामा लाउनेहरू। बेला भइसक्यो पछाडि।
कति नदिन्जेलसम्म छोरा म घच्चा घच्चा ब्रेक लगाइराख्छु नि त, ब्रेक लगाइराख्ने हो क्या,
धेरै नलगाऊ है ब्रेक, यहाँ तनाव भइसक्यो।
ब्रेक त लाउनै पर्ने हुन्छ।
ए हिँड्दा हिँड्दै हेर्नुहोस् गाइजहरू, पानी परेर यस्तो सेक्सी मान्छेलाई देखिसकेन पानीले। वेदर खराब भयो, खराब।
हामी भन्दा कुरा पर्दै जाँदा त पर्दै गयो। त्यो केटी क्यामेराभित्र छ।
लु बसो।
मेकअप बिगारेर एकातिर हैरान भइसक्यो। पख पख, म हाम फाल्छु एकछिन है।
माथि जाने हो।
ल जाउँ एकछिन पख। आमामामामा, ज्याकेट यत्रो भिज्यो भनेपछि सोच। आछु छु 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 एकछिन। लुगा कसले धोइदिने? तिमीले धोइदिने मेरो कपडा? हेर न अनुहार, अनुहार हेर न। ओहो, म बच्चादेखिको सेक्सी हो क्या।
नाचिदेऊ नि त एकचोटि एक लाख।
उता हेर न, उता हेर न। तर छैन रहेछ त्यस्तो ह्यान्डसमहरू रहेन रहेछ। कति नराम्रो केटाहरू।
भनिदिन्छ कति नराम्रो केटा अरे।
होइन, ऊ हेर न, त्यो लड्छ। ओइ लड्छ ओ, कहाँ हेरेको त्यसरी? बजा बट्टारिन्छ हो, झन्डै त्यहाँ छिरी गयो। ओहो, ऊ आयो आयो अर्को मेन ठाउँ।
पानी पर्यो।
ओइ के हो खोइ, यता पनि हेर त, घाँटीमा त के हो यो? आम्मामा, ओइ घाँटी त के हो? राति सुतेको बेलामा के लुटिदिनुपर्छ क्या हो, लुटिदिनुपर्छ क्या हो।
चिसो भयो, चिसो भयो। तिमी हट भएर हेर त, पृथ्वीले हट सहन नसकेर बारिस गराइदियो।
ओ सेक्सी लेडी, खतम भयो खतम। ल जाउँ। ल अब हामी चाहिँ पानीमा साह्रो भिज्यो कि बिजोकै भयो। अनि खिच्नु पनि त्यही खिच्नु पनि जुम गरी गरी आमा यस्तो गर्दै जान्छ त तेरीमा फटा। ओ यहाँ के पकेटमा पैसा छ क्या हो?
साँच्चै
चोरौँ। अँ लु हानिदेऊ,
चोर जस्तो देखेन? तिमीसँग कति सम्पत्ति छ भन त।
के लान्छौ भन, लैजाऊ म सबै दिन्छु।
लान्छु, यही यतै लान्छु अनि
अँ सुटुक सुटुक ब्रेक हान्दै थियो।
लाज।
वाउ, एक्नीको फेस रिभिल। ए अब हेर यो दुईवटा दाना बाहेक अब धेरै दाना ल्याउनु सकिनँ।
उलाला उलाला
ल केटी हो,
दुई दुईवटै त दाना हुन्छ नि, अनि धेरै कहाँ दाना हुन्छ भने।
ह्यान्ड क्रिम है यो चाहिँ।
धन्यवाद।
राइड गर्दाखेरि क्या साइड साइडमा केटाहरू हुन्छ नि होइन, स्मेल मकमक यस्तो सुकाइदिनु। थुकाइसक्यो, देऊ न हौ देऊ, देऊ न हौ देऊ।
दिँदै दिन्न, म त दिन्न। नै
के मागेको मैले? चटपटे मागेको, देऊ न हौ देऊ।
म त नदिने कि।
छिटो आउनु थुकाइसक्यो।
हान न, हान हान न।
कता हान्नु सक्दिनँ हान्नु म। राइडर मान्छेहरू यहाँ समात छिटो
ल मेरो समात्नु पर्छ तँलाई।
छिटो, थुकाइसक्यो भनेको यहाँ छिटो यहाँ हेर न।
मेरो समात्नु पर्यो होइन। ल ल ल चेस।
ल चियर्स, ल चियर्स। दामी पिरो बनाइदिएछ वाउ,
राम्रो
मिठो रहेछ। अन्त मेनु हेरौँ न के के पाउँदो रहेछ यहाँ।
राम्रो।
दिमाग चल्यो भने उहाँको अहिले के के पो अरे सपु मिचा गायब हुन सक्छ।
सब मिचा आज यो केटीले
म मात्रै पिटे खाँदिनँ, तिमीहरू पनि पिटे खाऊ, सँगै खाऊँ।
आज यो कुटाइ त फिक्स भन्छ नि, थाहा पाइसक्यो।
ए कुडे खाँदाखेरि चाहिँ त्यो सपु मिचा समातेर यतिकै फ्रीमा किन पिटे खाने
बड़ा हरामी हो बेटा।
होइन? दाइको सपु मिचा के यस्तो तानेर क्या यस्तो गरेर गर्दै
यसो गर्ने क्या, तिमी एकतिर जानु म अर्कोतिर जान्छु। भागौँ।
त्यो त ठुलो छैन होला। नहाल्ने त्यहाँ सबै सघाउने होइन नि, त्यहाँ राख्ने।
हामी त हाल्दैन नि।
भाग बाँड्दैछ कि अलिकति धेरै थोरै हुनसक्छ क्या।
ल नमाता है केटी हो।
तिमीलाई पक्रिँदैन यो एक्सन खाँदाखेरि, मापासी चेक गर्दाखेरि यसले पनि हुन्छ भन्छ त नि।
मापा नापो रेड बुलले चाहिँ हो।
हो
रेड बुलले चाहिँ
वाउ,
योसँग सब मिठो खाना पाएँ
त्यही दाइको खाउ न छामा लाउने
होइन।
त्यो राम्रो पनि छैन होला।
आज यहाँ त भन्दा सेक्सी मान्छे भेटेको छु नि त।
गर्नुको लागि पनि अब हुनु पर्यो नि त, गर्नको लागि पनि। अब कि त अर्कै सामान बोकेर आउनु पर्यो।
पाउँछ त अहिले त जे पनि हो, घर बाह्र काम भइहाल्यो।
घरमा दाल में कुछ काला है, गरेर पारो भन्छ
कसको ए ल र मसँग म केटी भएर के भयो त नि,
हो।
साधन भन्ने कुरा हरेक कुरा भइहाल्छ नि, मन पो हुनु पर्यो त। म त
केटी केटी चाहिँ के ट्याप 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 गर्दै बस्ने साइको कस्तो खालके। म त
होइन, गरौँ न हौ,
कुछ न कुछ तो गड़बड़ जरूर है दया, कुछ न कुछ तो गड़बड़ है।
केटी नै हो, म त केटा मात्रै राम्रो लाग्छ।
गरौँ हौ। छ्या बोके नि भयो यार।
केटी त के गर्नु होला, तिमी त महा बोकिने रहेछौ छ्या है, ऊ त कति महा फटा रहेछ, म त छुइनँ है।
आमै बोल्न पाएपछि त कस्तो बोल्ने
सुन न, त्यो तिमीलाई साह्रै सपु मिर्चा खानु मन लागिरहेको रहेछ कि
भर्न खाउँ भने।
महानी? अस्ति त ल्याइदिएको त त्यो गेडा हिस्ट्रीले क्या। मैले मुकबाङ भिडियो बनाउँदाखेरि जाउँ हामी त्यो गेडा खान,
ल कसले जाने?
को जाने?
कुन गेडा?
सफा गेडा
कसो
रसिलो हो
त धेरै खानु सकिँदैन रहेछ है त्यो त। साथी हो,
हो।
साथी साथी चाहिँ कसरी फिलिङ्स आउँछ भन न? फिलिङ्स आउँछ? आउँदैन, केही पनि आउँदैन। एउटा साथी भनेपछि साथीकै रूपमा मात्रै हेरिन्छ हौ। म त केही आउँदैन साथी भनेपछि त, आँखै त जाँदैन। बरु भिडियो बनाउँदाखेरि चाहिँ बोलिरहेको भने पत्ता पत्ता, अब तिमीहरूसँग पनि बोलेँ यस्तै हो क्या, केटासँग पनि पत्ता पत्ता बोल्छौँ अनि छिटो धेरै बोल्नेलाई छिटो जच्दो रहेछ।
अँ
फेरि मेरो बोली टाउ टाउ टाउ।
बोलिहाल्यो भने फेरि होइन,
बोलिहाल्नु पर्ने, कति बोल्नु पर्ने।
खोइ मासला पिरो भएर रहन्छ नि त भाइ म त।
फटारेछ।
म त खै कतै रन्थनेको छुइनँ। मेरो त्यस्तो धेरै केटी साथीहरू छैन नि, म त्यस्तो धेरै बनाउँदिनँ, छनु त छ लिमिटमा छ क्या, म त छानेर बनाउँछु कि।
तरी
घर नजाऊ क्या डार्लिङ, यहीँ बस।
यहाँ चाहिँ के कसले पाल्छ? तिमीले पाल्छौ कि खोजिदिन्छौ पाल्ने मान्छे?
पाल्ने मान्छे खोजिदिन्छु मैले।
ल म त पाल्ने मान्छे खोजिदिन्छु अनि रेडी।
बिचरालाई कता कता चाहिँ हेरौँ भइरहेछ।
नजिक ल्याउनु न। खोइ अर्को दाइ त डराए जस्तो छ, आएन त। अर्कै ठाउँ जानुभयो। उहाँको त सपुमुचा के के गायब हुन्छ भनेर हो।
तिम्रो बोली डेन्जर भएर हो नि, अब अर्कैतिर जानु।
अर्कै आउनुभयो अहिले त। हजुर राखिदिनु न, राखिदिँदा के जान्छ? त्यो मान्छे त भागेछ, डराएछ। उसको सपुमुचा गायब बनाइदिने भनेको।
भागेको अन्त
खिच्नु चाहिँ कहाँ खिच्दैछौ उसको?
यसलाई खिचेको हो क्या,
अन्त कहाँ खिच्दैछौ?
यसको सबै एङ्गल एङ्गल गरी।
नखिचै गरी गरी
हो खिच खिच खिच, तिम्रो पनि एङ्गल मिलाई मिलाई खिच्दैछ अघि।
तेरो एङ्गलको हाल्छु काटीले।
गरेर मेरो त बानी नभएर होला होइन, क्यामेरा यता यता गर्न यस्तो झ्याउ हुन्छ नि।
यत्रो टोको झुन्डाउने बानी परेको अनि
अलिक त झुन्डाउने पनि भएर होला।
राम्रो छ।
मान्छे सर्लक्कै लुते भएको देखेर मलाई डाहा भइसकिसक्यो, डाहा।
ल पक्रा। को के तिमीहरू खुब पछाडि पछाडि आउँदो रहेछ साला। पछाडि पछाडि त आउने हो त नि।
अयो
अनि म चाहिँ कहाँ हल्लिनु?
हो त्यही।
जस्तो कहाँ गयो, खै कहाँ गयो गीत? यिनीहरूले आफू आफू छान्दै मजा न चाहिँ लिएर नबस है केटी हो। यिनीहरूले बर्बाद पनि। म त यस्तो यस्तो मनपर्छ। यही भन्छ यो मन, त्यही भन्छ। आँखा उता छ त। यो मान्छे त कहिले हराउँदो रहेछ।
अनि तिमीहरू दुईजनाले बिचमा पेचक्कै मारिदिन्छ।
केटी हो,
भाग
भागौँ भागौँ, म चाहिँ सबैभन्दा अगाडि नै म यहाँ निस्किन्छु, भाग्छु। कता हो? ए भागेको अर्कैतिर, रङ ठाउँतिर भागेछु।
त्यो मान्छे त हराइदिँदो रहेछ, समातेर हिँड्नुपर्ने रहेछ।
त्यही समात्छ भनेर त अगाडि अगाडि भागेको त नि। ल त्यही समात्छ भनेर अर्को ठाउँतिर भागेको, अर्कै ठाउँ
लास्टमा के गर्छौ खोइ के मेरै ढडिया भने जस्तो। तिमी आउने त मैसँग हो।
हो। लास्टमा जाने त घुमेर त्यही हो। मान्छु म यो कुरालाई। यो के हो, सिस्नु हो क्या? के पो अरे?
त
बाई।
जिस्काउनु जिस्काए केटीहरूले।
लजाउनु भयो लास्टै साई खालको मान्छे हुनुहुँदो रहेछ। हेर्दा पनि हेरेनौ मलाई त सिधा तरिकाले।
अनि केटीहरू पनि यस्तो बोकेनी बोकेनी हुन्छ भनेर कहाँ हेर्दैन, ठ्याक्कै।
लु अब
अन्त अब त्यो सफा ल्याउने भनिदिन्छ अनि।
अहिलेको जमानामा हेर, केटाहरू भन्दा नि केटीहरू अलिकति अगाडि बढेको जस्तो लाग्छ मलाई त।
हो भने अहिले त केटाहरूले जिस्काउँदैन नि थाहा, केटीहरूले उल्टो जिस्काइदिन्छ।
अहिले त केटीहरूले जिस्काउँछ। जस्तै कि मैले उहाँको सपु मोचा भनेको लजाएर भुतुक्के भएर मलाई हेर्दा पनि हेरेन, राम्ररी सिधा तरिकाले हेरेन साँच्चीकै।
भन्नु पनि सोफा मिचा भन्ने ल्याउ भन्नु
अनि
अनि के अनि यहाँ यस्तो ठाउँमा आएर सपु मिचा खोजिन्छ, अनि त
धन्न हामीलाई सफा आइपुग्यौँ
उसको सपु मिचा खायो मात्रै त हो नि त्यो दाइको।
मार धुलाई हान्छन् भनेर हाइट नपुगेर, हाइट पनि नपुग्या, बल पनि नपुगेको, अनि साथी भएर पनि अनि गर्नै मन लाग्दैन क्या।
तिमीहरू यत्रो यत्रो बाइकहरू भेट्छौ है? होइन, यो बाइक मैले भेट्दिनँ,
भेट्छ होला, किन नभेट्नु?
भेट्दिनँ होला हौ, जिन्दगीमा बाइकै कुदाएको छैन।
ए भेट्छु।
ल कहाँ लडाएर पुल्टो गाडीतिर।
साथी तिमीलाई धेरै नै झाडी जानु मन छ कि क्या हो, हिँड जाउँ एकचोटि।
जाँदिनँ तिमीसँग त।
जङ्गलै जङ्गल त यो ठाउँ कहाँ
नै त्यहाँ म केटा हेर्दै थिएँ क्या।